अन्तुडाँडा सामुदायिक होमस्टे नेपालको पूर्वी पहाडी जिल्ला इलाम, जसको प्राकृतिक सुन्दरताको जति नै वर्णन गरे पनि अपुग हुन्छ। इलामलाई सूर्योदयको जिल्ला, प्राकृतिक सुन्दरताले वरदान प्राप्त जिल्ला पनि भनिन्छ। नगदे कृषि बाली अदुवा, ओलन, अम्रिसो, अकबरे, आलु जस्ता बालीको चर्चा गरी साध्य छैन। इलामको श्री अन्तु डाँडाबाट देखिने सूर्योदयको अनुपम दृश्यको कारण यो स्थान नेपालमा मात्रै नभई विदेशमा पनि त्यति नै परिचित भई लाखौंको संख्यामा आन्तरिक एवं बाह्य पर्यटकहरूको आँखामा परेको छ। ग्रामीण पर्यटनको विकास सँगसँगै 2056 सालमा तारागाँउ विकास समितिले गरेको नमुना गाउँको अध्ययन तथा 2057 सालमा दिएको पर्यटन चेतनामूलक कार्यक्रमले होमस्टे घरबास कार्यक्रम सञ्चालन भई अहिले यहाँको बासिन्दाहरूको राम्रो आय स्रोतको माध्यम मात्र बनेको छैन, आउने पर्यटकहरूले सुविधा समेत प्राप्त गरेका छन्।
चिया नगदे बाली पछाडिको आम्दानी भनेको हाम्रो पर्यटकीय आम्दानी हो। सरदर हाम्रोमा हेर्ने भने अब 43 घरमा 5,000देखि 15-20 हजारसम्म दैनिक कारोबार हुन्छ एउटा घरमा।
आउने पाहुनाहरूलाई हरेक कुरामा सजिलो होस्, खानाको दर रेट प्रत्येक होमस्टेमा एकरूपता होस् भन्ने उद्देश्यले हामीले यो रेट लिस्टहरू र आचार संहिता बाँडेका हौँ। हामीले सुरु सुरुमा चाहिँ यो होमस्टे व्यवस्थापन तालिम, कुक तालिमहरू चाहिँ तारागाँउ विकास समितिले नै दिनुभएको हो।
अब सब्जी खेती पनि हामी आफै लाउँछौँ, आफै टिपेर बारीको सब्जी पकाएर पाहुनालाई दिँदाखेरि हामीलाई अलिकति बचत हुन्छ, त्यो पनि हामीले बचत गर्न सक्छौँ। यहाँको महिलाहरूको स्थिति राम्रै छ।
कन्याम, फिकल लगायतका क्षेत्रको प्राकृतिक सुन्दरताको मज्जा लिँदै श्री अन्तुबाट बिहान उदाएको सूर्योदयको दृश्य, यहाँबाट देखिने कञ्चनजङ्घा हिमालको दृश्यको अवलोकनको साथै डुङ्गा सैर जस्ता यहाँका मुख्य आकर्षकले यहाँ आउने जो कोहीलाई पनि लोभ्याएको छ। पाहुनाहरूको चाहना अनुसारको खानाको परिकार यहाँ पारिवारिक वातावरणमा अर्गानिक खाना खान पाउनुहुनेछ।
कोदोको ढेँडो, फापरको ढेँडो, मकैको ढेँडो, गुन्द्रुक यस्ता कुराहरूलाई चाहिँ हामीले बढी प्राथमिकता दिइराखेका छौँ र यस्ता खाना चाहने पर्यटकहरू पनि धेरै आइराखेको छ र बढी प्राथमिकता पनि हामीले चाहिँ यो अर्ग्यानिक खाना उत्पादन गर्ने र त्यसैबाट चाहिँ हामीले चाहिँ उपभोग गराउने भन्ने हाम्रो लक्ष्य छ। कल्चर चाहिँ अब यहाँ मगरको छ, तामाङको छ, त्यसपछि अब लेप्चाहरू चाहिँ अहिले अलिकति कम भइराखेको छ, पहिले राम्रो थियो। छेत्री बाहुनको पनि यो सङ्गिनीहरू छ, मारुनी नाचहरू छ, विभिन्न नाचहरू चाहिँ छन्। हाम्रो कल्चरहरू चाहिँ अर्डर हुँदा चाहिँ हामी देखाउन सक्छौँ।
बिर्तामोडबाट मात्र 51 किलोमिटरको दूरीमा रहेको श्री अन्तुमा आएका पर्यटकहरू होमस्टेले दिएको सुविधाप्रति निकै खुसी छन्।
रमणीय स्थानको अवलोकन गर्न पाइयो, सूर्योदय देख्न पाइयो र कञ्चनजङ्घा हिमाल पनि देख्न पाइयो। हामी जुन होमस्टेमा बस्यौँ हामीलाई राम्रै व्यवहार भएको छ र हामी अत्यन्तै खुसी भएका छौँ र फेरि पनि यो हाम्रो आन्तरिक पर्यटनलाई बढाउन हामी पूर्णतः प्रचार प्रसार गर्छौँ भन्ने कामना गर्दछौँ। आन्तरिक पर्यटनलाई बढाउँ, सबैजना मिलिजुली बसौँ।